नेपालमा राज संस्था फर्किएन भने, राज संस्था पुनर्स्थापित नहुने हो भने नेपालको नक्सा डिलिट हुन्छ। उहाँले बाघले झम्टिए जस्तो झम्टिनुहोस् भन्ने निर्देशन दिनुभएको अडियो भिजुअल सार्वजनिक छ र उहाँले उहाँका चाहिँ सरकारका अङ्गहरूले गरेको आगजनी हो। त्यो प्रमाणित हुन कुनै बाँकी छैन। उहाँले निर्देशन दिनुभएको छ। हाम्रो तर्फबाट आन्दोलनकारीहरू भनिएका जो उहाँको तर्फबाट छ, शान्तिपूर्ण सहभागिता जनाउनेहरूलाई कुनै निर्देशन दिएको कसैले देखाओस्, जबकि केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले निर्देशन दिनुभएको त प्रमाण छ त। मुकेश चालिसेले केपी ओली भन्दा बाँदर ठिक हो भन्नुहुन्छ। बाँदरमा पिएचडी उहाँ हुनुहुन्छ नेपालको। उहाँले the differences in nature of the monkeys in Pashupatinath and स्वयम्भूनाथमा PhD गर्नुभएको। उहाँले बाँदरले बुवा आमाका क्रिया गरिरहेका मान्छेहरूलाई गएर मासु कोच्याउँदैन, सही भन्नु उहाँले। बाँदरले धर्मप्रसाद ढकालहरूको हत्या गर्दै हिँड्दैन। बाँदरले बाघले झम्टिए जस्तो झम्टिनुहोस् देशभक्तहरूमाथि र मारेर आउनुहोस् भन्दैन। माओवादी भएको कारणले, त्यो माओवादी भएको कारणले उहाँले प्रचण्डको टाउकाको मूल्य होइन, माओ त्सेतुङको टाउकाको मूल्य तोक्नु पर्थ्यो। र पत्रकार साथीहरूलाई शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ र गूढार्थ पछि यथार्थ हुन्छ। म त पत्रकारिताको गुरु हो नि, खयन सरलाई थाहा छ नि, म पत्रकारिता 25 वर्ष पढाएको मान्छे हो नि। नेपालका पत्रकारले अस्तिको फिल्म हलबाट मान्छे बाहिर निस्केको देखेकै पत्रकारले आन्दोलन भन्छ, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्छ। मान्छेको भिड सडकमा देख्ने बित्तिकै आन्दोलन हुँदैन कि। आन्दोलन सुरु नभइकन विश्वमै पहिलो पटक राज्यले सेना नै प्रयोग गर्ने गरिकनको शक्तिको महसुस गर्यो र विश्वमा अहिलेसम्म कुनै त्यस्तो आन्दोलन भएको छैन जहाँ आन्दोलनका लागि अवधारणाहरू सार्वजनिक मात्रै एउटा अभियानले गर्ने कार्यक्रमलाई बिथोल्न सरकारले युद्ध लड्ने हतियार इन्सास प्रयोग गरेर मान्छे मारेर आऊ भन्ने निर्देशन गर्नका लागि निर्देशन दिनुभएको त अब प्रमाणित हुन बाँकी छैन। उहाँले संसारको कुनै पनि देशमा सरकारको प्रमुखले कुनै आन्दोलन केही हुन लाग्यो भने निर्देशन आफ्नो पार्टीको कार्यकर्तालाई दिँदैनन्। यो विश्व सामु नेपालको अनुहारमा कालो पोत्ने काम भएको छ। प्रधानमन्त्रीले सुरक्षाकर्मीलाई निर्देशन दिने हो, त्यसलाई नियन्त्रण गर भनेर, आफ्नो पार्टीको सङ्गठनलाई बाघले झम्टे जस्तो झम्ट भनेर निर्देशन दिने होइन। गोली हानेको छ अनि उहाँलाई भाग्यो भनेर भनियो, जबकि भिडियोमा भागेको होइन, लखेटेको देखिन्छ। यो ठाउँमा बस्दै नबस भनेर सबैलाई गोली हानेको छ, अश्रु ग्यास प्रहार गरेको छ, त्यो त नबस पो भनेको छ। नबस भनेको ठाउँमा नबस्नु भागेको हुन्छ र त्यहाँबाट उहाँ बाहिर निस्कँदा प्रहरीले एस्कर्टिङ गरेको छ। काठमाडौँको नाका छोड्दा सबै ठाउँमा, यहाँ पनि हामी पनि निस्कँदा गाडीको नम्बर प्लेट हेरेर ढाट राखेको ठाउँमा टिपिन्छ, सुरक्षाकर्मीले टिप्छ, सबै सीसीटीभी सर्भिलेन्समा छ। यसो भएको हुनाले अहिले आस्थाका बन्दीहरू उहाँहरू हुनुहुन्छ। यहाँले त्यसको नाइके भनिरहँदा नाइके चाहिँ प्रधानमन्त्रीज्यूको त्यो हिंस्रक अभिव्यक्ति जुन थियो र बहालवाला प्रधानमन्त्रीले मान्छेलाई हत्या गर्न निर्देशन दिनुभयो, बाघले झम्टे जस्तो झम्टिनुहोस् भनेको हत्याकै निर्देशन हो। नाइके शान्ति भड्काउने कार्यका लागि उहाँ पो हुनुभयो कि? हामीले साँच्चै इम्पार्सियल, इन्डिपेन्डेन्ट, इम्बायस भएर हेर्ने हो भने यस्तो दृश्य पो देखिन्छ कि? यसो भएको हुनाले अहिले जनआन्दोलनको कमान्डर जनता हुन्छ, जनआन्दोलनको कमान्डर जनता हुन्छ। संयोजन गर्ने काम एउटा औपचारिकताका लागि मात्रै हुन्छ। जनताको आन्दोलन जनताले निर्णय लिन्छ र त्यो आन्दोलन अब घोषणा हुँदैछ। हामी अबको आन्दोलन सरकारले अनुमति दिएको ठाउँमा गर्दा पनि सिधै सबैभन्दा पहिला त घरमाथिबाट हानिएको छ त, घरमाथिका भिडियोहरू त आइसकेको छ त, होइन र? अब सरकारले तोकिदिएको ठाउँमा मात्रै आन्दोलन नगर भनिएको होला नि। यसो भएको हुनाले अबको कमान्ड जनताले नै गर्छ।
यो चाहिँ के भन्दा भेला भनेको नि, हामी अझ थोरै छौँ मान्छे, प्रत्येक पालिकाको नगरपालिकाको उपस्थित छैनौँ। त्यसो हुँदाखेरि म चाहिँ एउटा संयोजक बनाएर के भन्यो भन्दाखेरि सबै ठाउँमा प्रतिनिधित्व हुने गरी है, यसमा आस्था राख्ने मान्छेहरू है को भेला गराएर एउटा संयुक्त आन्दोलन समिति बनाउनुहोस् भनेर दिएको मात्रै हो। यो हाम्रो यो आधिकारिक होइन, यो चाहिँ किन भेला गराउने मात्रै समिति हो। यो आज भेला चाहिँ हामी सकभर चाहिँ शनिबार चाहिँ आउने शनिबार गराउने कुरा छ है।
भेला कहिले
अब त्यसमा साथीहरूसँग सल्लाह गर्छौँ, ठाउँ पनि हुनु पर्यो है, सबैको समय पनि हुनु पर्यो। त्यो अनुसारले हामी 17 जनाको समिति जुन छ त्यो समितिमा सल्लाह गरेर अब सकभर शनिबार नै गर्ने कुरा छ।
अनि भेलामा चाहिँ कति धेरै मान्छे आउनुहुन्छ होला त?
कति भन्दाखेरि अब धेरै त हुँदैन, त्यसमा प्रत्येक वार्डको एकजना, प्रत्येक गाउँपालिकाको 2 जना 3 जना गरेर आउँछ है। अब हामी कतिजना छौँ त्यसमा 2-4 जना थप हुनसक्छ।
अब त्यही त, त्यो दुई चारजना मान्छेले तपाईँको आन्दोलन अनि सुरु हुन्छ त?
अनि आन्दोलन सुरु हुँदैन, यो त समिति बन्ने बाबा। समिति बनेर चाहिँ के भन्दाखेरि पछि चाहिँ केही केन्द्रमा निर्देशन अनुसार हामीले कहीँ विज्ञापन यो के अरे ज्ञापन पत्र दिनुपर्ने अथवा कहाँ केही गर्नुपर्ने, कहीँ अब यहाँबाट अब कार्यकर्ता पठाउनु पर्ने काठमाडौँ है, अथवा यहाँ केही गर्नुपर्ने भएको हुनाले यो समिति बन्छ। त्यसो त्यो पो भनेको त।
मैले स्वागत जिल्लामा
हजुर।
लगायतका दलहरू कमजोर भए
हो।
कति गर्नु नि यहाँ।
तपाईँहरूले कि त एउटा दल हुन्, तिनीहरूको त एउटा छुट्टै खालको सञ्जाल पनि छ, त्यो दलसँग तपाईँहरू जोडिनु भएको हो कि अब दललाई चाहिँ यसो सघाइदिएको मात्रै हो कि शुभेच्छुक मात्रै हो कि तपाईँहरू हो कि हो वास्तवमा? यो चाहिँ एकदम क्लियर गर्यो हो कि हो?
हजुरको कति ए ओके ल एकदमै। अब यसमा त झन् चित्त नबुझ्ने ठाउँै छैन।
अब सुन्नुहोस् है, राप्रपालाई तपाईँले सघाएको हो भने राप्रपाको संवैधानिक राज संस्था, दलसहितको राज संस्था एकदम फराकिलो खुकुलो लगभग लगभग गणतन्त्र जतिकै राज संस्था भनिएको छ। तपाईँहरूको कुरा अलिकति कडा खालको चाहिँ यिनीहरू त कामै दिँदैन, यिनीहरू सब पराज्याप पार्ने, अब चाहिँ छुट्टै खालको चाहिँ नेतृत्व नियो चाहियो भनिराख्नु भएको छ। क्लियरसँग भन्नु यो अलिकति।
ल हेर्नु है, अब यति क्लियर हुन्छ कि पूर्ण रूपमा त ब्ल्याकबोर्ड पखाले जस्तै हुन्छ।
ल ल ल ल यही हो एकदम। ल सुरु
यहाँको जन्म कति सालको?
36 सालको।
36 साल। 46 सालको संयुक्त जनआन्दोलन समिति कसरी गठन भयो भन्ने कुरो यहाँलाई त्यति चाहिँ व्यवहारिक रूपमा थाहा छैन, अध्ययन गर्नुभएको छ, थाहा छ। त्यति बेला 7वटा बेग्ला बेग्लै कम्युनिस्ट पार्टीहरू थिए, उनीहरू पनि आन्दोलन भित्रभित्रै गरिरहेकै थिए, अनि नेपाली कङ्ग्रेस पनि थियो। त्यो नेपाली कङ्ग्रेस यी अरू 7वटा 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसको संयुक्त जनआन्दोलन समिति बन्यो। त्यो 7वटा वाम मोर्चा लिएर कङ्ग्रेसले नसकेको भनेर त्यसलाई टक्कर दिनका लागि संयुक्त जनआन्दोलन समिति गठन भएको थियो। जबकि कम्युनिस्ट पार्टीको मूल नेतृत्व साहना प्रधान हुनुहुन्न थियो, तर साहना प्रधानको संयोजकत्वमा 7 वाम मोर्चाको जनआन्दोलन परिचालन समिति बन्यो। 7 वाम मोर्चाको बेग्लै ती 7वटा कम्युनिस्ट पार्टीको पनि आफ्नै आफ्नै आन्दोलन समिति थियो फेरि, र त्यो संयुक्त बन्यो। त्यसपछि नेपाली कङ्ग्रेसको पनि अनि गणेशमान सिंहज्यूलाई उहाँले समर्थन गरिदिनु भयो, त्यो एउटा संयुक्त जनआन्दोलन समिति बन्यो। संयुक्त जनआन्दोलन, त्यसमा पनि राष्ट्रिय जनआन्दोलनमा चाहिँ के हुन्छ भने आफ्ना आफ्नै हुन्छन्, अनि अर्को एउटा संयुक्त समिति बन्छ जो पहिला भएका दलहरूले सकेनन् भनेर गठन भएको हुँदैन। जस्तो कि 46 सालमा भएका दलहरू थिए नि, होइन र, भूमिगत रूपमै भए पनि थिए, ती दलले सकेनन् भनेर गठन भएको हो र संयुक्त जनआन्दोलन समिति। क्लियर भयो नि त। अब यसले के बुझियो, अहिलेको जनआन्दोलन समिति दलहरूले सकेनन् भनेर गठन भएको हो रहेछ त। अहिले गठन हुँदा चाहिँ दलहरूले सकेनन् भनेर भएको रे, 46 सालमा चाहिँ होइन रे। त्यो निष्कर्ष त पत्रकारहरूले निकाल्न सक्नुहुन्न, निकाल्यो भने बायस हुन्छ फेरि। हेर्नु है, यसो भएको हुनाले अघि यहाँले भन्नुभयो जस्तो होइन, यो चाहिँ आन्दोलनरत सबै नेपाली कङ्ग्रेस बीपीको पनि कङ्ग्रेस राजा बिनाको हुँदैन, सकियो। कम्युनिस्ट बहुदलवादी हुँदैन, सकियो, होइन र? कसले भनेको कुरा सुनेर होइन नि, लिटरेचर पढ्नु पऱ्यो नि त, the communist manifesto पढ्नु पऱ्यो होइन, तपाईँ क्यापिटल पढ्नु पर्यो, लेनिन स्टालिनका सङ्कलित रचनाहरू पढ्नु पर्यो। म त पढेको भने नाता गोता कुल कुटुम्ब सबै गर्वै कम्युनिस्ट मध्ये एकजना फुत्त काङ्ग्रेस बुवाको छोरा हो म। र नेपालको यहाँको निरङ्कुशता विरुद्धको लोकतन्त्रको आन्दोलन 7 सालकोमा सर्वस्व हरणसहित देश निकालामा परेको काभ्रेको मण्डनबाट त्यो परिवारको मान्छे हो। नेपालको पहिलो राजनीतिक दल स्थापना गर्ने परिवारको मान्छे हो म, प्रजा परिषद, रामहरि शर्मा नेपालको। हामी ऐतिहासिक रूपमा हेरौँ न सबै। यो भएको हुनाले अघि भने जस्तो संयुक्त जनआन्दोलन समितिले चाहिँ दलहरूमा अविश्वास गरेको त्यस्तो होइन, यसलाई सहजीकरण गर्ने हो। र यी ढङ्गले पत्रकार साथीहरू जनताको आवाज, जनताको प्रतिनिधि हुनुभएको हुनाले अन्तर्राष्ट्रिय मान्यताका दृष्टिले यो क्षेत्रलाई हेरिदिन आग्रह गर्छु। किनभने संसारभरिको कुनै पनि संसदमा सभामुखले कुनै पनि माग राख्न नमिल्ने सिद्धान्त छ। सभामुखको आफ्नै कुनै माग हुँदैन। सभामुखले आफ्नो क्षेत्रको तर्फबाट पनि संसदमा माग राख्न र विचार राख्न पाइँदैन। सभामुखले सभामा सांसदहरूको मत बराबरी भयो भने निर्णायक मत दिने मात्रै अधिकार हुन्छ, नत्र सभा सञ्चालन गर्ने मात्रै सभामुखको कर्तव्य हुन्छ। अहिले झापाको क्षेत्र नम्बर 2 जनप्रतिनिधि विहीन छ। संसदमा झापा 2 का जनताको आवाज पुगेको छैन, कोही पनि जनप्रतिनिधि छैन। यसैले यो जनप्रतिनिधि विहीन झापा क्षेत्र नम्बर 2 को जनताको आवाजको प्रतिनिधित्व गरिदिन म पत्रकार साथीहरूलाई आग्रह गर्छु। र म आफू जुन अवस्थामा जहाँ उम्मेदवारी दिएको थिएँ, संसदमा नभए पनि बाहिरबाट प्रतिपक्षी सांसदको भूमिका निर्वाह गरिरहेको छु। सांसद दुई प्रकारका हुन्छन्, एउटा सत्ता पक्षको सांसद हुन्छन् जसले राम्रा कानुनहरू बनाउँछन् भन्ने अपेक्षा गरिन्छ। प्रतिपक्षी सांसदले सत्ता पक्षले गलत कानुन ल्यायो भने खारेज गर्छ, अनि मात्रै ऊ प्रतिपक्षी सांसद हुन्छ। सरकारले ल्याएका सबै गलत कानुनहरू म लगायत हामी कानुन व्यवसायीहरू जो देशभक्त, राष्ट्रभक्त, राजभक्त हुनुहुन्छ उहाँहरूले खारेज गराउँदै आएका छौँ। त्यसैले हामी प्रतिपक्षी सांसदको भूमिकामा रहेका छौँ, सुदूरपश्चिम त्रिलोकबहादुर चन्ददेखि सुदूर पूर्व हामीसम्म। मैले यति मात्रै निवेदन गरेँ, त्यसैले पत्रकार साथीहरूलाई मैले सम्बोधन गर्न खोजेको कि यहाँ जनप्रतिनिधि विहीन रहेको हुनाले यहाँहरू प्रतिनिधि बनिदिनुहोस् भन्ने। अब आउँछु, हामीले किन राज संस्थाको अपरिहार्यता देख्यौँ भने यो देशमा एउटै पनि त्यस्तो मान्छे भएन जो कुनै दलको दास नहोस् र देशको अभिभावक होस्। एउटै पनि त्यस्तो मान्छे भएन जो कुनै विदेशीको र दलको रैती नहोस्, केवल स्वतन्त्र अभिभावक बन्न सकोस्। राष्ट्रपति भइसकेको मान्छे पनि विद्या भण्डारीज्यू दलको दास बनेर पार्टीको कार्यकर्ता हुन जानुभयो। उपराष्ट्रपति भइसकेको पुनज्यू पनि दलकै रैती भएर उहाँ फेरि रैतीमा भर्ती हुन जानुभयो, पार्टीको कार्यकर्ता हुनुभयो। इतिहासले प्रमाणित गर्यो कि देशको अभिभावकत्व लिने निष्पक्ष केवल नागरिकको तह सँगसँगै रहेर स्वतन्त्र देशको अभिभावक बन्न कोही सक्दो रहेनछ राजा बाहेक। यसैले हो देशलाई साँच्चै अभिभावकत्व चाहियो भनेको। र राज संस्थाको पुनर्स्थापनाका लागि अहिले राज संस्था नै भनेर गठन भएका दलहरू पहिल्यैदेखि राज संस्था नभनेका तर राज संस्थाको अपरिहार्यता महसुस गरेर अरू दलहरू समेत भित्रबाट धेरैले निर्णय लिइसक्नुभयो, पहल कदमी सुरु गरिसक्नुभयो। कङ्ग्रेसले राजा छोडेपछि कङ्ग्रेस राजा बिनाको हुन सक्दैन भनेर नेपाली कङ्ग्रेस बीपी गठन भयो। राजा चाहिने रहेछ भनेर प्रचण्डका पनि गुरु मोहन वैद्य किरणज्यूले भनिसक्नुभयो।
राजा जनताले ल्याउने हो भने हामी विरुद्धमा उभिँदैनौँ भनेर पछिल्लो समयका मेयरज्यूहरू लगायत विप्लवज्यूको पनि आइसकेको छ। उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु कि उहाँहरूले जनताको इच्छाको कदर गर्छौँ भनिदिनु भयो। अब राज संस्था पुनर्स्थापनाका लागि यसरी आफ्नै आफ्नै ढङ्गले दलभित्रै पनि चर्चा परिचर्चा चलाइरहनेहरू, राज संस्थाकै लागि स्थापित दलहरू सबै एक ठाउँमा आउनुपर्छ भनिकन संयुक्त जनआन्दोलन समिति राज संस्था पुनर्स्थापनाका लागि आदरणीय नवराज सुवेदीज्यूको संयोजकत्वमा जो गठन भयो, अहिले कार्यवाहक अध्यक्ष डाक्टर जगमान गुरुङज्यू हुनुहुन्छ। यो संयुक्त जनआन्दोलन समिति हामी देशका सबै जिल्लाहरूमा गठन गर्ने क्रममा छौँ र विदेशमा पनि संयुक्त जनआन्दोलन समर्थन समितिहरू गठन हुने क्रममा छन्। अहिलेसम्म 15वटा देशमा संयुक्त जनआन्दोलन समितिका समर्थन समितिहरूको गठन भइसकेको छ। त्यसलाई अब पूर्णता दिने काम बाँकी छ र यही क्रममा झापामा आज संयुक्त जनआन्दोलन समिति जो कुनै पनि दलमा नभए पनि जुनसुकै दलमा भए पनि राज संस्था मुलुकका लागि आवश्यक रहेछ भन्ने निष्कर्षमा पुग्नुभएका सबैलाई समेट्ने गरिकन नागरिक समाज, अधिकारकर्मी, सञ्चारकर्मी, साहित्यकार, संस्कृतिकर्मी सम्पूर्णलाई समेटेर गठन हुने क्रममा यो गठनका लागि एउटा जिल्ला भेला गरिनेछ।